थानामा के भन्नु अरे?
दिदीभाइ भन,
दिदीभाइ। ल पाप लाग्छ हेर्नुहोस् त, दिदीभाइ।
खाना त्यसै भन्यो।
दिदीभाइ हुँ भनेर थानामा बोलिराखेको रहेछ।
पाप लाग्छ, यति त म एक इन्च पनि हल्लिँदैन।
ओइ
यति कुरा होइन, म मिडियामा बोलिरहेको छु।
थानामा बोलिबसेको
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले हिजो मात्रै लगभग 24 घन्टा अगाडि हामीले तेह्रथुमबाट हराएकी एकजना महिलाको चाहिँ खोजमूलक भिडियो हामीले 3 दिन अगाडि हालेको थियौँ। 2 दिन हालेको 3 दिनपछि फेरि उहाँ सम्पर्कमा आउनुभयो पेमा शेर्पा, जो प्रेम शेर्पाको श्रीमती हुनुहुन्छ। प्रेम चाहिँ कतारमा रोजगारीको लागि काम गरिरहनु भएको छ भने पेमा शेर्पा उहाँको श्रीमती चाहिँ तेह्रथुमको गाउँमा हुनुहुन्थ्यो। गाउँबाट हराएको एक हप्तापछि श्रीमानले रिपोर्ट गर्नुभयो, हामीलाई चाहिँ खोजमूलक भिडियो सूचना प्रसारण गरिदिनु पऱ्यो भनेपछि हामीले गरिदियौँ। त्यसपछि उहाँ सम्पर्कमा आउनुभयो। आइसकेपछि सुरुमा उहाँ सिङ्गल आउनुभयो र उहाँले आफू चाहिँ सही सलामत रहेको, कुनै गल्ती नरहेको, आफ्नो कसुर नभएको कुराहरू गर्नुभयो। तर पछि हामीले सोध्दै सोधपुछ गर्दै जाँदाखेरि अथवा अनुसन्धान गर्दै जाने क्रममा चाहिँ उहाँ दोषी भएको हामीले पायौँ। श्रीमानले पटक पटक माफी मागेर तिमी फर्क श्रीमती भन्दा पनि नमानिसकेपछि अन्तत जो केटासँग उहाँ भाग्नु भएको थियो, एकजना गोले भाइ हुनुहुन्थ्यो, उहाँसँग भागेको हामीले पायौँ। र त्यो कुरा हामीले सबै कुरा थाहा पाएर यहाँ स्टुडियोमा 4 घन्टा लगभग हामीले छलफल गर्दा पनि श्रीमान श्रीमतीको मिलन नभइसकेपछि एकअर्कालाई छोड्नै नसक्ने, हामी छोड्दै छोड्दैनौँ, हामी जे गर्नुपर्छ जहाँ जानुपर्छ जान्छौँ भनिसकेपछि हामीले अन्तत पुलिसलाई प्रहरीलाई जिम्मा दियौँ। दर्शकवृन्द, यो लामो भूमिका हुनसक्छ र अन्तमा हामीले जो पेमा शेर्पाको आफन्तहरू जो घरपट्टिको जेठानी दिदीहरू आउनु भएको छ, जेठाजु पनि आउनु भएको छ, त हामीले उहाँसँग पटक पटक फोनमा पनि कुराकानी गरेका थियौँ भने यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गरौँ। यहाँलाई नमस्कार, टासिटले
नमस्ते दिले
त्यसले
सन्चै हुनुहुन्छ?
सन्चै।
एकदम आरामै छु। र
तपाईँहरू कहिले आउनुभयो? एकछिन म पहिला उहाँहरूसँग कुरा बोल्छु।
अब यहाँ
तपाईँहरू कहिले हिँड्नुभयो घरबाट?
हिजो हजुर हामी हिजो हिँडेको,
हिजो उसको घर सबै सफल पारेको छ, घरमा केही छैन। अनि जानु जानु भन्यो, जानु भनेपछि अब गाई बस्तु पालेको छ हामीले, बाख्रा छ, आलु बन्छ, उसको घरभित्र केही छैन, सबै केही छैन। सासुआमाले नि खेदाएछ, निस्केर जानु भन्थ्यो अरे। अनि सासुआमासँग थियो, अनि 3-4 दिनसम्म रुँदै बस्यो अरे। अनि त्यहाँ पछिबाट अनि त्यहाँदेखि हिँडेको रहेछ सासु बुढी।
घरको सामान सबै बेचेर सकिएको रहेछ।
सामान सबै त उसको मम्मीले जिम्मा दिनुभएको रहेछ होइन। अनि हामी नि अब हामीले भन्नु पर्थ्यो नि त, भन्नु भएन। अनि नानीहरू गाई सबै त्यो मम्मीले जिम्मा दिनु माइतमा दिनुभएको रहेछ, त्यसो रहेछ। अनि थाहै छैन।
ए माइती आमालाई जिम्मा दिनुभयो अथवा बिक्री गर्नुभयो?
उसको माइला दाइले भने मलाई जानुहोस् कि जानुहोस्, अब त्यो त मरेछ नि भयो। अनि यो भिडियो कल बोले बोले गऱ्यो होइन। अनि त्यहाँदेखि हामीलाई जानु भनेर हामी दुईजनै जानुभएको आएको। अनि त्यहाँदेखि अहिले आएको, त्यहाँदेखि होइन होइन नि भन्छ, के भन्छ। अनि बल्ल बल्ल त्यहाँ त्यसलाई पारेर पठायौँ।
रेकर्ड पाएपछि मात्रै आयो,
त्यहाँदेखि थाहा भएपछि उनीहरू जानुभयो, जिम्मा
जिम्मा लाग्यो।
अब म मेरो
लाग्यो। उसको आफन्त माइती आउनु भएन, मम्मी नै आउनु नभने भन्यो। अनि पुलिससँगै ल्याउनु भन्यो, कहाँ जान्छ म एक्लै जान्छु भन्थ्यो अघि।
माइतीपट्टिको कोही आउनु भएन।
अनि एक्लै त हुँदैन भन्यो, अब भयो भने कहाँ भेट्नु। अनि पुलिससँग भन्यो, भरे भन्दा त्यहाँदेखि त्यहाँबाट पुलिसले उसो गर्यो, आफन्तले जिम्मा दिएपछि
जस्तो अब एउटा कुरा गरौँ, तपाईँ यता जेठी देउरानी हुनुहुन्छ,
सासूले जिम्मा दियो। अनि म चाहिँ
हजुर
ए जेठानी
सिधै, म चाहिँ निजै हो, ऊ त
जेठानी हो,
जेठी
हजुर हजुर
आफन्त
तपाईँको देउरानी, उहाँ माइली चाहिँ जेठानी हुनुहुन्छ जो पेमा शेर्पाको।
पऱ्यो,
अब
म चाहिँ निजै हो उसको जेठानी। अनि यता दिदी बडोको
निज बडाउको।
जेठाको परेँ म।
ऊ जेठानी नै पऱ्यो, जेठानी नै पऱ्यो।
अब भन्नुहोस्, तपाईँहरू आज प्रहरी कार्यालय जानुभयो, प्रहरी कार्यालयमा के के भयो ल भनिदिनुहोस्।
हजुर,
प्रहरी कार्यालयमा हामीलाई सुरुमा जम्ट्यो, त्यो केटाको आमाले जम्ट्यो हामीलाई।
के भन्यो
जब मिडिया मार्फत त्यो भिडियो पाएपछि हो।
हामी त्यति थियौँ, गर्ने केटा मेरो गर्ने केटालाई त्यस्तो दुईजनाको आमा हुन्छ, मेरो केटालाई मेरो
अन्य केटा?
अन्य केटै भन्यो।
छोरा फसाउँछौ भनेर उफ्रिनु भयो। अब हामी फसाउन आएको त होइन, हामी मिल्न आएको। हामीले देखेन, हामीले कस्तो केटा लग्यो भन्ने कुरा गर्नु त गएर भनेर गएको भए त हामी यसरी दुःख हुन्थेन।
गयौँ भन्दा हुन्थ्यो नि त,
भनेर गएको भए हुन्थ्यो, हामीले नभनिकन फत्ताफुत्ता गएछ, अनि त्यही भएर हामीले यति दुःख पायौँ।
दुःख पाउनुभयो।
हजुर
दुःख पाइयो।
प्रहरी कार्यालयमा तपाईँहरूको कति घन्टा छलफल भयो?
थुप्रै भयो। हामी 11 बजीदेखि सुरु भएको, 4 बजेको थियो होला।
कति घन्टा भयो।
ए उहाँ चाहिँ जो अरविन्द तामाङको आमाले चाहिँ, केटापट्टिको आमाले चाहिँ निकै तपाईँहरूलाई थर्काउनु
जम्टिनु भयो। हजुर, जम्टिनु भयो हामीमाथि।
के के भन्नुभयो ल त, जे भनेको छ त्यही भन्नु त ल।
ए हामीलाई गर्ने केटा, मेरो गर्ने केटा, मेरो गर्ने मेरो छोरा, एक भाइ छोरामाथि मलाई यस्तो दुईजनाको आमा बिडाउने फसाउने भनेर भन्नुभयो।
कन्या केटा
अनि हामीले फसाएको होइन नि त, हामीले कसको छोरा हो, कतिजना छ त्यो पनि थाहा थिएन।
थाहा थिएन।
अब हाम्रोमा त्यो केटाले दुध बोक्थ्यो डेरीको, हाम्रो गाउँमा आइराख्नुहुन्थ्यो, त्यहीँ माथि तल तल माथि गर्थ्यो।
छुटेर बसेको
उनीहरू आउनु चाहिँ अगाडि पनि आएर बस्थ्यो रहेछ, त्यो केटा माथि आएर बास बस्थ्यो रहेछ, उसकै माइतीले भने अँ बस्थ्यो रहेछ।
सुटुक्क सुटुक्क
दाजुले सासूको छेउमा नि राख्थ्यो रहेछ,
हो कि?
जेठाले होइन, माइला दाइले चाहिँ भन्यो हो।
राख्थ्यो रहेछ। माइला दाजुले भनेको अघि उहाँ विदेशबाट माइला दाजुले भन्नुभएको, माइला
माइला दाइसँग अलिक बोलेको छ, अझै बोल्नु सक्नु तपाईँहरूसँग बोलेको छ।
ल पालै पालो बोल्नु। जस्तो तपाईँले भन्नुहोस् अब, तपाईँ माइली जेठानी हुनुहुन्छ,
हजुर
होइन, म जेठी, म जेठी हो।
पेमा ए जेठी, जेठी जेठी चाहिँ जेठानी हुनुहुन्छ त भन्नुहोस्, आज त्यहाँ अरविन्दको आमाले चाहिँ अरू के के भन्यो?
आफ्नै जेठानी
के भन्छ मलाई केही भन्दैन। तपाईँको छोरा आएर यसो गर्यो, ऊ जाँड खन्थ्यो, ए जाँड माग्थ्यो खन्थ्यो होइन, बिहा गरेको छैन भाइ भन्दा बिहा गरेको छु, ए छैन, ए बिहा गरेको छु, तिनवटा छोरा छ भने मलाई।
म बोल्छु
अनि अघि देखाउनु देखाउँदैन, अनि अहिले भन्दा कन्या केटा हो भन्छ उसको आमाले। अनि मेरो घरमा जाँडै खाएर गएको। अनि त्यहाँ आएपछि मेरो नानी बाउलाई के भन्थ्यो, यसो भन्यो, प्याम नम्बर बेलुका बेलुका साँझमा आएर प्याम नम्बर
घाँटी रेटेर मार्छु भनेको छ, धराना आएर गाई बनाउँछु भनेको छ। गाई बनाउनुमा
साँझमा अरे
गोलेको नाम ल्याउने गाडीतिर मार्छु भन्यो।
गइरहेको म, गाई बनेन त
अनि पहिले पनि जाँड दिएको मैले। अनि त्यहाँदेखि कोही कोहीले भन्छ ड्यामको ड्याम हान्नु भन्थ्यो। अनि म कता हान्नु, अनि त्यहाँदेखि हिँड्यो कता हात लाउनु।
हात लाउने बित्तिकै गल्ती हुन्छ भनेर मैले
अनि त्यहाँदेखि मेरो नानीको बाउको हान्ने मार्छु प्याम नम्बर ऊ गोले ऊ नाम ल्यायो भने ऊ त्यही गोले भन्ने,
एकछिन पालै पालो भन्नु। ए काटेर मार्छु भन्ने चाहिँ को अरे?
तामाङ त्यही बोल्यो।
ए त्यो अरविन्द तामाङ
अँ हो त्यसले भनेको हो, मेरो घरमा गएर जहाँ खाएर गएको
अर्जुन तामाङ
काटेर मार्छु भन्नु रेकर्ड राख्नु भएको छ?
त्यसै भन्यो। टिकट राखिनँ, मै छु रेकर्ड चाहिँ
त्यो छैन त
जोस् भनेको थियो तपाईँ गएर।
भनेको, अलि अघि भनेको।
भनेको चाहिँ हो।
अनि कहाँ तपाईँलाई थाहा छ भन्छ, मलाई थाहा हुँदैन भनेको।
मेरो फ्यामिली छ त्यहाँ उपस्थित,
अनि त्यहाँदेखि त्यो मेरो देउनी कान्छी पनि मसँग त्यति चाहिँ राम्रै बोल्थ्यो होइन, यता ऊ उसको ज्यासँग चाहिँ अलि राम्रो बोल्दैछ होइन। अनि त्यहाँदेखि मैले भनेँ, अनि के भन्छ, अनि जहाँ देऊ न हौ दिदी भन्छ, सेकी दाई भन्यो, सेकी दाई भन्यो, यसरी तानेर उता उसको मम्मीको घरतिर जानुभएको रहेछ कि उयो देउरानीको। अनि त्यहाँनिर यो गाई पनि पहिले पुरा छ, नानी पहिले पुरा रहेछ। अनि त्यही गाडीमा हिँडेको रहेछ, हामीले के थाहा, मेरो घरैमाथि बाटो छ। अनि त्यहाँदेखि म त जाँड खाँदैछु, हामी जाँड खाने मान्छे हो नि त। बेलुका बेलुका साँझमा अनि बोलाएर यसो गरेर जाँड पहिले रक्सी माग्यो, त्यति जाँड देऊ भन्यो। अनि जाँड रक्सी त्यो दिइनँ, जाँड खाएर जाऊ भन्यो। अनि भरे यसो अनि सन्चै छौ भन्यो, सन्चै छौँ भन्यौँ।
सही सलामतको तरिकाले हामी त राम्रै सोचेर
त्यहाँदेखि त्यहाँ बसेर जाँड खन्छु भन्यो। अनि आउनु बस्यो भाइ भन्यौँ, सधैँ आइरहने मान्छे।
पहिला घरको कुरा, माथि पहाडको कुरा।
माथिको पाराको
ठ्याक्कै तपाईँको गाउँ के अरे? गाउँको नाम हरिसे।
हाम्रो हरिसे हो, हरिसे नजिक छ उसको मम्मी घरतिर, मम्मी घरतिर पर्दैछ। अनि मैले बाबा के भनेँ भने, हामी बारीबाट आएको थियौँ भर्खर, अनि अबदेखि प्याम र
मेरो नाम लियो भने मेरो घाँटी रेटेर मार्ने, धराना आएर गायब बनाउँछु भनेको छ।
सेकी दाई भन्यो, दाउसीको त्यसै भन्यो, प्याम त्यसो भन्यो।
त्यो रेकर्ड गरेर पुलिस रिपोर्टमा त दिनुपर्ने मैले।
अनि त्यो दिनै सुँगुर पाठा लगेछ, त्यो सुँगुर पाठा त्यो प्याम सुँगुर पाठा पर घरमा थियो, मूल घरमा होइन, त्यो दिन सुँगुर पाठा लगेछ। यता आमा गयो त ढुटो ल्याइदिएको भन्थ्यो, त्यो बेलुका साँझमा उता कुदाएछ। अनि के भन्नु अब, त्यस्तो थाहा थिएन मलाई।
हो है, त्यसरी चाहिँ हिँडायो, सबै गाउँलेले जे होस् थाहा पायो।
हजुर, त्यसै हिँडायो मलाई। सबैले थाहा भयो, त्योभन्दा पहिले थाहा भयो रहेछ, तर त्यतिखेर मलाई थाहा भयो।
गाउँ हल्लियो, सबै थाहा भयो,
अब सुन्नुहोस् है एकछिन,
हजुर
मात्रै भन्नु
अझ प्रहरीमा भएको कुरा चाहिँ अलिकति सकिएको छैन कि, जस्तो
हजुर।
छैन।
उसको आमाले त तपाईँलाई झम्ट्यो होइन, तपाईँहरूको त
केस दिइरहेको छ, थाहा छ मलाई।
होइन,
मुख बन्द गर्यो।
हजुर
आमाले त थाहै, ऊ कता गएको थाहै छैन भन्थ्यो। यता
अनि तपाईँको देउरानी जो पेमा शेर्पाले चाहिँ के भन्छ, के भनिन्?
होइन होइन,
पेमा के भन्छ, अघि
त्यो पनि जम्थ्यो,
खुला बाटो लागिसक्यो, सकियो छ, उसको त त्यसै नै दुध भइगयो।
दरै बात छ नि, अब म एक्लै आउँछु भन्छ घरमा। अनि हामीले उसको आमाले सबै गाईहरू सबै भाँडाभाँडा नानी सब जिम्मा ल्याएको छ।
जिम्माले गर्छ
अनि त्यहाँदेखि नानीहरू उता आमा दिएको छ, हामीले थाहा छैन।
भनेपछि घर
बल्ल हामीले त्यो रेकर्ड प्राप्त भएपछि त
एकछिन एकछिन पुरै घर खाली गरेर बुहारी अलरेडी
घर खाली, गाई बाख्रा सुँगुर सब खाली गरेको छ,
अलरेडी क्लियर भएर
मजाले तयारी गरेर हिँडेको रहेछ होइन त?
तयारी नै गरेको छ।
आलु पनि छैन भनेको
आलु एउटा घरभित्र केही छैन।
क्लियर भइसक्यो त।
अनि त्यो गोरे भाइले माथि नै दुध पनि बेच्थ्यो, गाई पालेको थियो होइन।
रोप्ने बेला हो यतिखेर, बिउ रहेको छैन अरे,
अनि मेरो नानी बाउले यसो खोत तालामाथि कर्म के पायो भन्दै मेरो नानी बाउले मार्नु मार्छु खोज गिदी निकालेर खान्छु, तिम्रो गिदी निकालेर खान्छु भन्छ। अघि त उनी पर त यता ढुङ्गा टिप्यो अरे, त्यहाँ त्यही चौकीमुनि
हानिहालेछ, त्यहाँ हानिहाले हानिहालेछ।
बुहारीले अझ जेठाजुलाई ढुङ्गो टिपेर हानो, टक्कै हानो
अघि हानिहाल्यो। हामी त चिया खाँदै थियो, खै देख्यौँ न
हामी अब फर्केको थियो, हानिहालेछ
हान्यो मलाई,
हान्यो भन्छ, तर देख्नु चाहिँ
हानेछ।
हानेको पुलिसले देखिरहेको छ,
देखेको छैन।
है।
देखिहाल्यो भन्थ्यो, हामी
पुलिसले
प्रहरी यहीँ अगाडि छ।
देखिनँ। अनि अचेल के भने बुहारीले त
प्रहरीले केही गर्नु भएन?
गाली चाहिँ
हानेको
गाली मात्रै गरेको, अरू केही भएन।
गर्नुभयो।
प्रमाण यहाँ साबित बोकेर आएको छु मैले।
कराएको
साँची हुनुहुन्छ है।
हजुर।
अब जस्तो अन्तमा अब हाम्रो चाहिँ नि अरविन्दको उता केटापट्टिको पक्षको आमा पनि उफ्रिने,
अन्त त्यो
उफ्रिने
बुहारी पनि ऊ पनि
बुहारी पनि उफ्रिने, अनि केटा एकछिन केटाले चाहिँ के भन्नु त?
सुरुमा उफ्रियो, हामीले
केटाले त उफ्रिएन,
स्वीकार्यो,
केटा त हाँस्छ,
केटा
ए चुप लाएर बस्यो,
केटा हाँस्दै बस्छ, जाँड खायो खाएन,
स्वीकारिसकेको छ, स्वीकार्यो।
के भन्नु अरे खास उहाँले सम्बन्ध तपाईँले सोद्धाखेरि के भन्नु अरे
जाँड खायो खायो भन्दा खायौँ भन्छ।
पहिला सुरुमा दिदीभाइ भन्यो,
सम्बन्ध सोद्धाखेरि?
सुरुमा दिदीभाइ भएर बस्नुभएको रहेछ।
लास्टमा के भन्यो भन्दाखेरि
एकछिन, ए दिदी भाइ
दिदीभाइ भएर,
पहिला सुरुमा दिदीभाइ भन्यो,
दिदीभाइ भन्यो, दिदीभाइ भन्यो।
ल
लास्टमा त्यो प्रमाण फेला परेपछि प्रहरीले तिमीहरू दर्शकले नमस्कार,
एकछिन दर्शकबिन हेर्नुहोस्, यहाँनिर हामीले लगभग घन्टौँ चाहिँ उहाँलाई सोधपुछ गरेर पूर्व तपाईँको आफ्नो वैधानिक श्रीमानसँगै मिल्नुहोस् भनेर ढोक्दा ढोक्दा श्रीमानले पनि कति सयौँ पटक माफी माग्यो, मिल्दै मिल्न भनेर म यही केटासँग बस्छु, यही केटासँग छोड्दै छोड्दिनँ, यहीसँग म जीवन बिताउँछु, जहाँ लाग्यो लानुहोस् भनेर त्यत्रो बोलेर गएको मान्छेले भोलिपल्ट थानामा के भन्नु अरे?
ए
दिदीभाइ भन्न,
दिदीभाइ। ल पाप लाग्छ हेर्नुहोस् त,
खाना त्यसै भन्यो।
दिदीभाइ हुँ भनेर थानामा बोलिराखेको रहेछ।
पाप लाग्छ, यति त म एक इन्च पनि हल्लिँदैन, यति कुरा
ओइ
थानामा बोलिबस्नु,
होइन, म मिडियामा बोलिरहेको छु, नगरौँ न।
ए थप बस त, थप यहाँ बस, ए टेबल कुन्ने होइन नि त।
थानामा त्यसरी बोलिराख्नु भएको थियो रहेछ
कसैलाई मार्छु भनेर अस्ति माथि घरमा कसो गर्थ्यो अरे होइन?
मलाई घाँटी रेटेर मासु त्यहाँ देख्यो, सेटै घिउ
चुप चुप, यहाँ उठेर नभने बसेर बात मार्नु नि त नि।
ठिक छ, ठिक ठिक
हुन्छ।
टेबल नठटाएर भने त बाबै टेबल हो।
भनेर त्यहाँ बसेर बोल्नु न बसेर।
यहाँ पनि
ल
अनि थपै बस्नु त, अनि कुरा गर्नु नि त।
सरलाई बोल्नु दिनु।
ल।
एकछिन एकछिन बस्नु त।
र त्यसले गर्दाखेरि के छ भने दिदीभाइ चेली माइतीको सम्बन्ध, पवित्र सम्बन्धलाई नै यस्तो खालको धमिलो पार्ने काम कसैले पनि
टेबल नठटाउ, टेबल ठटाउ कोही छैन।
हजुर हजुर
नगर्नुहोस् प्लिज। एउटा चेली माइतीको सम्बन्ध भनेको पवित्र सम्बन्ध हो
हजुर माथि अब
हजुर।
कि अनैतिक सम्बन्ध राखेर दिदी भाइ भनौँ।
दिदीभाइ हुँ भनेर बसेको।
यहाँ त हामीले बकाइदा नि अघिल्लो नि प्रमाण नराखेको त तपाईँहरूलाई त
हजुर। अब ऊ आलु भनेको रहेछ
अरे
तपाईँले त्यो रेकर्ड
हामीलाई,
ए परै बस्नु नि त,
नपठाएको भए त एन्डिङ भइसक्यो त,
हामी त त्यतिकै फर्किने भइसक्यो
यता नआउनु नि त, यहाँ परै बस्नु नि त, परै बसेर बादमा हुँदैन।
दिदी बहिनी भइसक्यो त, दिदीभाइ भइसक्यो त,
ठिक छ, ठिक छ।
अनि यहीँ बसेर बादमा यहाँ किन ठटाउनु?
होइन।
ल
यहाँ किन ए ठटाउ हुन्छ?
अब के
टेबल ठटाउनु हुन्छ?
हजुर
छ भने तपाईँहरूले जब हामीले प्रमाण दियौँ
चुप लागेर बस्नु। हजुर
हजुर हजुर
त्यसपछि चाहिँ के भन्नु उहाँहरू
कन्फर्म भयो त नि।
हजुर।
के भयो त्यसपछि के भन्नु?
सासु उफ्रिँदै थियो, सासु उफ्रिँदै थियो, सासु उफ्रिएपछि
त्यहाँदेखि चुप लाग्यो, त्यहाँदेखि जाने,
ए चुप चुप चुप।
भरे त पिति उफ्रिन्छ, भरे त स्वीकार्यो त बुहारी हो भनेर भएको कुरो हो।
त्यहाँदेखि चुप भयो। त्यो रेकर्ड हेरेपछि त्यो पुलिस हकिमहरूले भन्नुभयो, वकिलहरूले, के हेर्नु हो रहेछ त, किन नाटक गर्नुभएको भनेर उहाँहरूले गाली गर्नुभयो।
उता गर्नु अब चुप न त।
मैले भनेको मैले
अनि त्यसपछि स्वीकार्नुभयो जाने हो।
त्यहाँबाट चाहिँ जाने भयो, उहाँ एक्लै बसेर बोल्नु लगाउनु भयो भित्र,
ए यी खला म
ल अब हेर्नुहोस् उहाँहरूको सबै भिडियो हामीसँग छ।
हामीलाई बाहिर।
हजुर
हजुर
त्यो भिडियो तपाईँहरू आफन्तले के भन्नुहुन्छ? भिडियो त्यो भिडियो हामीले चाहिँ अब सामाजिक सञ्जालमा युट्युबमा हालौँ कि नहालौँ, के भन्नु?
हालौँ न,
हालिदिनुहोस्, सबैले दिएको प्रमाणको लागि हाल्नु
के को लागि हाल्नु? प्रमाण चाहियो नि त है, नभए त होइन
प्रमाण त प्रमाणै बनाउँदो रहेछ त।
होइन, अझै
भन्ने रहेछ उहाँले।
ऊ सासूले स्वीकारिसकेको छ,
प्रमाण माइतीले पनि देख्नु पाइन्छ, सबैले देख्नु
उसको माइती माइलाले त
सासूले
पाएको।
मरेको सर भयो भने मलाई होइन,
स्वीकारेको छ, पहिला स्वीकारेको थिएन, स्वीकारेको
हो
मरेको सरमा त नल्याउनु, अब त्यसलाई जिम्मा लाउनु भनेको छ।
थिएन, पछिबाट स्वीकार्यो।
उसको माइला दाजुसँग नम्बर छ।
जब हामीले भिडियो प्राप्त भयो,
हो
अनि मलाई फोन गरेको गरेको माइला दाजुसँग नम्बर छ, जेठा दाजु चाहिँ उनको काठमाडौँ रहेछ।
भिडियो प्राप्त भयो भने स्वीकार्यो त भएको कुरो।
अनि अहिले भनेको फोन गरेको, अनि मलाई चाहिँ के भने दिदीले निकै कराउनु भयो।
होइन, उहाँको मालदाईलाई पनि मैले यहाँ फोन गरेँ, उहाँले मैले पहिल्यै मलाई फोन गरेर उहाँले भनिसक्नु भएको थियो उहाँ चाहिँ कहाँ हुनुहुन्छ नि, मलेसियामा हुनुहुँदो रहेछ।
अनि हजुर यता घरमा नल्याउनु जिम्मा लाउनु भनेछ। हजुर हामीले फोन गरेको हो, पठाएको हो भनेको।
हजुर।
तपाईँले प्रमाण बिना किन भिडियो हाल्नु मेरो बहिनी भनेर उहाँले मसँग केरकार पनि गर्नुभयो।
हजुर,
हामीले केही प्रमाण सूत्र पारै हालेको खोजीको भिडियो केही छैन, तपाईँको बहिनी आएपछि हामी सोध्छौँ, यदि होइन रहेछ भने हामी सच्याउँछौँ भनेको आखिरीमा सत्य कुरा हो रहेछ।
हजुर
सत्य तथ्य प्रमाण
त
हो, सत्य नै भन्यो,
जब तपाईँले
दर्शक
सत्य नै भन्यो।
भिडियो त्यो मलाई वाट्सएपमा सेन्ड गर्नुभयो नि, त्यहाँदेखि मात्रै प्रमाण न त दिदीबहिनी भनिरहेको थियो
ऊ घरमा नल्याउनु, यता जिम्मा दिनु राख्नु छ, हामीले भनेको छ। अब
हो हो
भएको कुरो।
के चाहिँ भनेको छ?
त्यहाँदेखि यसको सासु बनाउँदो खुसी खुसी रहेछ, पहिले त पितृ पितृ उफ्रिँदै थियो,
तपाईँले कति हात उठाइरहेको
यसो यसो गर्छ, यसो गर्छ, यसो गरिरहेको छ किन?
पक्लस पक्लस भन्दा मलाई हात उठाइरहेको थियो,
डाँडा धर्यो।
सासूहरूले नै भन्यो।
मलाई निकै डर दियो, तर
दुइटै है सासूभरि नै उठ्यो।
ल देउरानी प्रेममा शेर्पा, प्रेम शेर्पाको श्रीमती बुढी।
हजुर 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 हजुर।
प्रेमलम शेर्पा भन्छ नाम।
अनि कस्तो थियो उहाँको चरित्र, उहाँको चालचलन, गाउँ अवस्था कस्तो थियो ल भनिदिनुहोस्।
गाउँमा बस्दा हामीले चत्र चाहिँ भक्कु नै सुन्यौँ, कानले चाहिँ, आँखाले चाहिँ देखेको थियौँ।
कस्तो के के सुन्नु भएको थियो,
हामीले गाउँै पुरै कानी नै सुनिरहेको थियौँ।
गाउँै हल्लियो नि।
कस्तो कस्तो ल भन्नु
बास आउँछ बस्छ अरे घरमा आउन्, बास पनि आउँछ अरे सासु आमालाई हेपेर भनेको सुन्यौँ, आँखाले चाहिँ देखिनँ।
हो कि?
हामी 4 गतेको दिन गएको थियौँ, हामीलाई घर घेराउ लायो भनेर हामीलाई त्यो आरोप चाहिँ लाउनु भएको रहेछ। तर हामीले त्यो आरोप लगाएको होइन, हामीले त्यो केटा अर्कोसँग नै लागेको थियो रहेछ।
मार्नु
त्यो अर्को केटाको उसको उसले हामीलाई जानु गइदेऊ न, उहाँ विचार गरिदेऊ, त्यहाँ छ मेरो बुढा भनेर भन्नुभयो। अनि हामी राति 8 बजी गएको, 10 बजी भनेर लगाएको छ, तर हामी 8 बजी गएर 9 बजी घर फर्क्यौँ। बाहिर बस्यौँ, ढोका खोलेन। हामी बाहिर बस्यौँ बस्यौँ, ढोका खुल्दैन। अनि ए ढोका खोल्न किन ढोका लाउँछस् भन्दा भरे भरे हामी बाटो लाग्ने, ऊ तालामा ढोका थियो रहेछ, उता अगाडिपट्टि तालाको ढोकाबाट ढोका खोलेर मान्छे बाटो लाएर लुकाएर त्यहाँदेखि ढोका खोल्यो।
बुहारी उतै छ
है।
नानी पनि छैन, सासु पनि छैन, एक्लै थियो।
ढोका खोलेर अनि उही उफ्रियो, एक्लै छ फेरि केटा बाटो लाएर उफ्रियो, उठेर बाहिर ढोका खोलेर हामीले उफ्रियो।
को छ लु हेर भन्छ त्यतिखेर, लु हेर भन्छ भरे भरे
अरे अनि मैले उसले उफाम गर्दाखेरि एक लपार लपार राखेर आएँ।
त्यो दमाई हराइरहेको थियो भन्थ्यो।
भएको कुरा त म ढाँट्दिनँ, दुई हातले अनुहारमै लपार राखेर आएँ आँगनमा।
अनि त्यो
जे होस् तपाईँहरूले केही त्यहाँ सूचना पाएर यहाँ मान्छे आएको छ बसेको छ भनेर नै बोलाउन गएको हो नि त।
होइन पठाएर गएको,
हजुर हजुर हजुर।
बोलाउँदा ढोका खोलेन
त्यो दमाई पनि छैन भन्यो, दमाई पनि छैन भने दमाईले पठाएको हो, त्यो आएको।
खोलेन खोलेन। भरे अघि बाटो लगाइसकेर मान्छे बाटो लाएर चाहिँ हामीले ढोका खोल्यो।
अनि हिजो के भन्छ मलाई काट्नु आएको मार्नु आएको भन्छ, त्यो दमाईले पठाएर आएको भन्दा उसको नानी पनि छैन, सासु पनि छैन, बोलाउँदा नि बोल्दैन।
है।
मेरो नानी बाबुले आमा भन्दा बोलाउनु पनि बोल्दैन, उता ऊ भतिजालाई बोलाउँदा नि बोल्दैन।
नानी सबै मैता पठाएर छ, सासु अघिल्लो आइतबारको दिन सासूले उनीहरू बाहिर पठाएको रहेछ।
अनि मेरो घरमा को छ भने ढोका हान्दा डल्लो हान्दाखेरि मेरो पालो डल्लो छैन बसिराखोस्, अनि ओइ चुप, अनि भुटाइ ढोका त नफटाउनु, ढोका नफटाउनु बसिरहेको छु भने।
मेरो मूल घरमा म जानु पाउँदैन, म एक्लै गएको र मेरो फ्यामिली दाजु भाउजू लगेर
चारजना
अनि
गएको,
गएको, हामी चारजना गएको,
छिटो डल्लो खोलेन, ढोका खोलेन भने हामी नि छौँ नि भन्यौँ, हामी नि छौँ, त्यतिको दमीले पठाएर आएको भनेको अस्ति।
हामी हुँदा नि खोलेन, हामी जाँदा नि खोलेन
अनि त्यहाँ कति दिन हो
ल भन्नुहोस्, आज
ढोकै।
मार्नु काट्नु आयो भन्यो मलाई,
तपाईँहरूको बुहारी त आखिर हिँडाएकै रहेछ,
हजुर
हिँडाएको
तपाईँको
लगेको रहेछ, लगेको
कन्फर्म
बुहारी त
रहेछ,
भयो
गएकै रहेछ
हिँडेको रहेछ,
हजुर
होइन? सबै कुरो त हामीले मिडियामा यहाँ प्रमाण उहाँहरूले स्वीकारेर आत्मसात गरेर
थाहा भएन।
हजुर
गरेर क्लियर गरेको
मिल्दा मिलाउँदा पनि नमिलेपछि प्रहरीलाई जिम्मा दिनु परेको
हजुर
जिम्मा दिएको।
हो। अनि उसको आमाले त्यसरी तपाईँहरूलाई झपार्दा चाहिँ कस्तो लाग्यो
हजुर।
त्यो झपरै नमिल्ने हो नि त,
कम्तैमा रमाइलो लागेन नि, के गर्नु र त्यसरी झपर्दा त तिनै म त धन्नै धन्नै हात गएँ, धन्नै धन्नै गयो।
है? त्यस्तो के भन्नुहुन्छ ल यहाँबाट भन्नुहोस् उहाँलाई।
हजुर।
त्यसरी उहाँ आफ्नै छोराको
अब आफ्नै छोराले अर्काको बुहारी लगिरहेछ, हुन त आइमाईको नि गल्ती हो, त्यो नानीको आमा जानु पनि गल्ती हो, नानी छोडेर गइराखेको छ, हामी माथि उही जम्टिन्छ।
अर्काको दुइटा नानीको आमा लगेको छ होइन भन्छ,
अब हामीले पो जम्ट्यो भन्छ, फेरि हामीले पो भन्छ हामी जम्टेको थियौँ नानी।
त्यसरी झम्टिनु पाइँदो रहेछ, अम्ब्रिनु पाइँदो रहेछ।
अब हामी माथि उफ्रियो त, हामीले त्यस्तो
यत्रोजना मान्छे आयो भन्छ उसको निकाल्यो भन्छ।
यहाँ मिडियालाई उहाँले त मिडियालाई पनि धम्की दिनुभएको छ।
गरेर हामी मिल्न गइरहेको थियौँ। हजुर। अनि हामीले त्यसो गर्यो, त्यो त पाइने ठाउँ
त्यसरी धम्की दिनु पाइन्छ?
त्यो पाएन।
चाहिँ होइन, मिल्नु चाहिँ नमिल्ने ठाउँ हो, तर हामीलाई दियो।
धम्की दिनु मिल्छ? हामीले पीडितको कुराहरू उठाउनु नहुने, राख्नु नहुने, साँच्चै सत्य साँच्ची कुराहरू
हजुर हजुर हजुर।
अन्त
पाइन्छ त?
तर हामी माथि धम्की चाहिँ दियो नै, अघि दियो।
ल अन्तमा के भन्नुहुन्छ उहाँलाई भन्नुहोस्।
हजुर
आज तपाईँहरूलाई थानामा धेरै कुरा उल्टो सुल्टो कुराहरू भनौँ, ल भन्नुहोस् यहाँबाट।
हजुर हजुर
लास्टमा प्रमाणित भयो नि त,
हजुर।
ल भन्नुहोस् के भन्नुहुन्छ यहाँबाट भन्नुहोस् उहाँलाई सल्लाह
अब हामीले यस्तो गल्ती, उनीहरूकै गल्ती भइरहेको थियो, हामीलाई नै यसरी जपार्नु भयो।
उनीहरूले आफै गल्ती गर्ने,
उल्टो निको छ।
अनि हामी माथि यति गऱ्यो, हामी सहेर आयौँ, सहेर आयौँ।
लास्टमा हामीलाई ऊ गरेर दोष कि प्रमाणित भइसक्यो त। अब
अब गल्ती त उनीहरूको थिएन रहेछ, हामीले होइन होला बा होइन कि पनि भन्ने सोच्यौँ। प्रमाण भेटाएपछि मात्रै हामीले अलिक हजुर हजुर
स्वीकार तपाईँहरूले आँट पाउनुभयो।
प्रहरीले
लु अन्तमा छौँ, के भन्नुहुन्छ ल?
आँट पायौँ। हजुर हजुर
जसले तपाईँको देउरानी
ल
हजुर
तपाईँको देवारको घरबार चाहिँ नि बर्बाद बनायो, उठायो,
बर्बादै छ, छैन
हजुर
अब त्यस्तो पक्षले तपाईँलाई थर्कायो, तपाईँलाई झपार्यो, के भन्नुहुन्छ भन्नुहोस्।
हजुर हजुर।
हो।
हजुर नमस्कार।
अनि मसँग त राम्रो बोल्छ, अनि भाइले भन्थ्यो
सेवारो तस्बिरले सबै सम्पूर्ण कुरा बोले। अब जे छ सत्य तथ्य आजबाट प्रमाण फेला पारियो र जेमा पनि लाग्यो।
उसकै बुहारीको जस्तो
जिम्मा लायो, अब
त्यति मात्रै
जिम्मा लगायो।
आफ्ना फिर्ता आउनु बाँकी छ,
हामीले उसको
अब फेरि त आएन,
लिनु बाँकी छ,
पहिला उसको आमा अलिकति उफ्रिएको थियो, उफ्रिँदाखेरि मेरो कन्या छोरा कन्या केटा हो भनेको थियो।
आमा आउनु भएन यता। हजुर
लास्टमा हामीले भिडियो प्रस्तुत गरेपछि प्रहरीले सबै प्रस्तुत गरेको छ र प्रहरीले के भन्यो भने ल तपाईँहरू मिलेकै रहेछ, अब तपाईँहरू उ गर्नु, अब जिल्ला अदालतबाट
उनीहरू मिलिरहेको थियो रहेछ।
अब।
प्रक्रिया चाल्नु भनेको छ। अब त्यो भन्न चाहन्छु र सम्पूर्ण मिडिया प्रेमी, सम्पूर्ण सहकर्मी, सम्पूर्ण मित्र, सम्पूर्णमा नमस्कार र आराम अनुसार आराम कुशलको कामना व्यक्त गर्नु, स्वास्थ्य रहन, व्यस्त रहन, सुखी रहन, खुसी रहन। अब यही भन्न चाहन्छु। अब मेरो अलिकति काम चाहिँ सक्सेस भयो, अब बल्ल प्रक्रियामा जानेछु। अब लडाइँको खेल सुरु हुँदैछ। एक इन्च पनि एक सुता पनि हल्लिँदैन म, त्यतिसम्म चाहिँ क्षमता छ।
ओके, हस् त,
त्यस्तो हल्लिएर हिँड्ने मान्छे पनि होइन, हल्लिँदैन पनि।
हस् त, ओके।
Okay, thank you.
दर्शकवृन्द, न्यायको निम्ति तपाईँहरूले र यस्तो खालको घटनाहरू आगामी दिनमा घट्नु हुँदैन, यसको खातिर पनि यो भिडियो सेयर गरिदिनुहोस् भन्दै प्रस्तोता कुशल किराँती ओजेल हुन्छु। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।